प्रभुलाई धेरै धेरै धन्यवाद अनि सबैलाई फेरि पनि जय मसीह। अनि प्रभुको महिमा भएको होस् आजको दिनको लागि। र आज हामी तयार छौँ, आमेन। हामी तयार चाहिँ हुनुपर्दछ। आज हामी विशेष गरेर अनि हामी पानीको बप्तिस्माको बारेमा अनि वचन चाहिँ हेर्नेछौँ। के को बारेमा? अनि पानीको बप्तिस्मा के हो भन्ने कुराहरू चाहिँ हामी हेर्नेछौँ। धेरैजनालाई धेरै प्रकारको अनि सोच विचारहरू हुने गर्दछ। अनि एउटा म प्रश्नबाट तपाईँलाई अनि म सुरुवात गर्न चाहन्छु यो बप्तिस्माको बारेमा। अनि यो प्रश्न सोध्नुभन्दा अगाडि हामी मत्ती 28 अध्याय निकाल्नेछौँ। मत्ती 28 अध्याय, मत्ती 28 अध्याय 16 देखि 20 सम्म कसैले पाउनुहुन्छ भने पाठ गरिदिनु होला। म यहाँ चाहिँ यसरी पढ्नेछु। Then the 11 disciples went away into Galilee, into a mountain where Jesus had appointed them. And when they saw him, they worshipped him, but some doubted. And Jesus came and spake unto them, saying, All power is given unto me in heaven, in earth. Go ye therefore and teach all nations, baptizing them in the name of the Father and of the Son and of the Holy Ghost, teaching them to observing all things whatsoever I have commanded you. And lo, I am with you always, even unto the end of the world. Amen. हुन्छ, तपाईले पढ्न सक्नुहुन्छ। मत्ती 28 अध्यायको 16 देखि 20 सम्म कसैले पाउनुहुन्छ भने अनि पाठ गर्नुहोस्।
म पढ्नेछु। तब 11 जना चेलाहरू गलीलमा येशूले तिनीहरूलाई खट्याउनु भएको पहाडमा गए अनि उहाँलाई देखेर तिनीहरूले उहाँलाई दण्डवत गरे, तर कतिले शङ्का गरे। अनि तिनीहरू कहाँ आएर येशू तिनीहरूसँग यसो भन्दै बोलाउनु भयो, स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ। यसकारण तिमीहरू जाऊ र सबै जातिहरूलाई चेला बनाऊ, तिनीहरूलाई पिताको, पुत्रको र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। मैले तिमीहरूलाई जे जे आज्ञा गरे ती सबै तिनीहरूलाई पालन गर्न सिकाऊ। अनि हेर, म सधैँभरि संसारको अन्तसम्म नै तिमीहरूको साथमा छु। आमेन।
आमेन। अनि यसबाट पढाइबाट प्रभुको महिमा भएको होस्। यो वचन सुनाइबाट आज जतिजना तपाईँहरू हुनुहुन्छ यहाँ चाहिँ केही कुराहरू म खण्डहरू जोड्न चाहन्छु। अनि यहाँ चाहिँ येशू ख्रीष्ट मरेर जी उठेर 40 दिन 40 रात अनि मानिसहरूको बीचमा जो जो विश्वास गर्नुहुन्थ्यो, जो जो चाहिँ येशूलाई एकदमै देख्ने इच्छा गर्दै थिए, उनीहरू कहाँ येशू अनि पुनरुत्थान भएर उनीहरू कहाँ देखा पर्नुभयो। कति दिन कति रात? 40 दिन 40 रात उनीहरूसँग बास गर्नुभयो र धेरै कुराहरू सिकाउँदै गर्दाखेरि अनि एउटा पहाडको है टुप्पोमा आएपछि उहाँले भन्नुभयो, स्वर्गको समस्त अधिकार मलाई दिएको छ। कहाँको गरे? स्वर्गको समस्त अधिकार र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ। त्यसकारण तपाईँहरूले घोषणा कहिलेकाहीँ गर्नु पर्दाखेरि अनि तपाईँ अनि क्रिस्टमा हुनुहुन्छ र क्रिस्ट तपाईँभित्र हुनुहुन्छ। आमेन। क्रिस्ट तपाईँभित्र हुनुहुन्छ र क्रिस्ट भित्र तपाईँ हुनुहुन्छ कि र तपाईँभित्र शक्ति र सामर्थ्य छ। त्यसकारण दुष्ट आत्मालाई तपाईँले खेद्दाखेरि येशू ख्रीष्टको शक्ति र सामर्थ्यले दुष्ट आत्माहरूलाई धपाउनुहुन्छ है, त्यस कारणले धपाउनुहुन्छ। र येशूले भन्दै हुनुहुन्छ कि सारा संसारमा जाऊ। कहाँ जाऊ गरे? सारा संसारमा जाऊ, सबै राष्ट्रहरूलाई, सबै देशहरूलाई, सबै जातिहरूलाई सिकाऊ र तिनीहरूलाई सिकाइसकेपछि चेला बनाऊ। चेला बनाएपछि उनीहरूलाई पिताको नामबाट, पुत्रको नामबाट, पवित्र आत्माको नामबाट अनि बप्तिस्मा देऊ है। अनि सबै कुराहरू अनि हेर्दै जाऊ, सिकाउँदै जाऊ, बुझ्दै जाऊ, अनि म तिमीहरूको साथमा हुनेछु। अनि तिमीहरूको साथमा हुँदै गर्दाखेरि उहाँले यो पनि जोड्नुभयो, म तिमीहरूको यो पृथ्वीको छेउसम्म, अन्त्यसम्म म तिमीहरूको साथमा हुनेछु। हालेलुया। पृथ्वीको छेउसम्म, अन्त्यसम्म। मैले विशेष गरेर जोड्नुपर्ने कुरा यहाँ चाहिँ बप्तिस्माको कुराहरू जोड्दैछु। परमेश्वरले जाँदै गरेको दुईटा कुराहरूलाई उहाँले बढी सिकाउनु भयो यहाँ है। मर्नुभन्दा अगाडि उहाँले एउटा कुरा भन्नुभयो, प्रभु भोजको बारेमा भन्नुभयो, जब जब मलाई सम्झिन्छौ, जब जब तिमीहरूले मेरो सम्झना गर्छौ, अक्सर तिमीहरूले यो रोटी लिऊ अनि यो दाखरस लिऊ भनेर उहाँले सिकाउनु भयो। र अर्को कुरा भन्नुभयो, यो पानीको बप्तिस्माको बारेमा उहाँले भन्नुभयो। त्यस कारणले प्रायः जसो चर्चमा दुईटा कुराहरू हुने गर्दछ, एउटा प्रभु भोज हुने गर्दछ, एउटा पानीको बप्तिस्मा हुने गर्दछ है। यो दुईटा कुराहरू प्रायः जसो, अरू त हुने नै गर्छ, तर यो प्रायः जसो दुईटा हुने गर्दछ। र त्यसमध्ये प्रभु भोज भन्दा आज हामी विशेष गरेर बप्तिस्माको बारेमा हेर्दैछौँ। तपाईँलाई मैले एउटा चिन्ह चाहिँ भने, अघि मैले एउटा प्रश्न गर्छु भनेर मैले भने, तपाईँहरूलाई एउटा प्रश्न चाहिँ यो छ, तपाईँ विवाहित हुनुहुन्छ भनेर कसरी चिनाउनुहुन्छ? स्त्रीले कसरी चिनाउँछ, पुरुषले कसरी चिनाउँछ म विवाहित हुँ भनेर? मैले चाहिँ क्रिस्चियनको कुरा गरेको छु, संसारको कुरा गरेको छैन। संसारमा सिन्दुर लाएर देखाउने गर्दछन्, तर पुरुषहरूले उनीहरूसँग हुँदैन के देखाएर अनि देखाउने। तर हामी विवाहितले के देखाएर प्रकट गर्छौँ म विवाहित हुँ भनेर? प्रमाणपत्र एकजनाले भन्नुभयो यस्तो प्रमाणपत्र ठिकै छ। अर्को विवाह भोज गरेर अर्को हुन सक्ला। अरू प्राय जसो तपाईसँग प्रमाणपत्र जहाँ तहीँ नहुन सक्ला, तपाईँको घरमा टाँगिएको हुन सक्ला है। अनि भोज एकचोटि हुन्छ, सधैँ दिनदिनै हुँदैन। अनि विदेशमा हुनुहुन्छ भने कसरी थाहा हुन्छ तपाईसँग यस्तो रिङहरू छ भने म विवाहित हुँ भनेर थाहा हुने गर्दछ। किनभने श्रीमतीले पनि लगाउँछ अनि श्रीमानले पनि लगाउँछ। यो लगाएको बस्नुहुन्न भने विदेशमा उनीहरूलाई ठानिहाल्छ कि तपाईँ अविवाहित हुनुहुन्छ, फेरि छड्के तपाईँहरूलाई लाइन हान्न थालिहाल्छन्। दाजुभाइहरू, दिदीबहिनीहरू दुवैलाई मैले भन्दैछु है। तर आज म बत्तिस्माको कुराहरूमा किन यो प्रश्न उठाएँ भन्ने कुराहरू एउटा सान्दर्भिक प्रश्न चाहिँ हो। येशूले भन्नुभयो कि जाओ सारा संसारमा के बनाऊ, चेला बनाऊ, जाओ। अनि तपाईँहरू जाँदै गर्दाखेरि अनि यो कुराहरू आउने गर्दछ, चेला त बनाउने अनि यो चाहिँ गर्ने, तर यसको सुरुवात धेरैलाई थाहा हुँदैन यो बत्तिस्मा के हो भनेर है। बत्तिस्मा एउटा साधारण शब्दमा भन्नु पर्दाखेरि अनि यो चाहिँ धुवाइ हो, पापबाट धुनु हो। के हो गरे? पापलाई पखाल्नु हो, त्यसरी बुझ्न पर्यो। साधारण शब्दमा भन्नुपर्दा जसरी एउटा कपडालाई साबुन सरफले लगाएर धोइन्छ, त्यसरी नै मानिसभित्र भएको पापलाई धुनु हो गरे है बत्तिस्मा भनेको। अनि तपाईलाई मैले भन्न खोजेको अर्को कुरा, जब बत्तिस्मा दिने यूहन्नाले उजाड स्थानमा जब खडा भए अनि उनले चाहिँ कराउन थाले कि हे मानिसहरू आओ, स्वर्गको राज्य नजिक छ, आफ्नो पापबाट पश्चाताप गर र पानीको बत्तिस्मा ल्याऊ भनेर उहाँले चिच्याउँदै हुनुहुन्थ्यो। के गर? स्वर्गको राज्य नजिक आएको छ, पश्चाताप गर, पापबाट फर्क र पानीको बत्तिस्मा ल्याऊ। अनि धेरै यहुदीहरू चाहिँ अनि आएर अनि पानीको बत्तिस्मा लिने लागे। के को बत्तिस्मा लिन लागे?
पानीको बप्तिस्मा लिन लागे। अनि उहाँले भन्दै हुनुहुन्थ्यो कि म त पानीको बप्तिस्मा दिँदैछु, तर मेरो पछि आउने चाहिँ मभन्दा शक्तिशाली हुनुहुन्छ, म उहाँको जुत्ताको लेस खोल्ने र बाँध्ने योग्यको छैन। अनि उहाँले चाहिँ यो पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिनुहुन्थेन, तर उहाँले चाहिँ पश्चाताप गराउने है, ल म चाहिँ आफ्नो मैले यो गल्ती गरेको छु, कर उठाउनेले करबाट म माफी माग्थ्यो, कसैले व्यभिचारबाट, कसैले छलेको कारणले गर्दा, कसैले ठगेको कारणले गर्दा, कसैले चाहिँ अरूसँग झुटो बोलेको कारणले गर्दा, अरूले अरूसँग झुटो झुटो गवाही कुराहरू बोलेको कारणले गर्दा उनीहरूले चाहिँ के गर्ने गर्थे? क्षमा माग्थे, भित्रदेखि पश्चातापी हुन्थे। कैयौँजना चाहिँ पश्चाताप गर्न आए। त्यो समयमा कुनै भविष्यवक्ता खडा भएको थिएन। त्योभन्दा अगाडि कैयौँ वर्ष बितिसक्यो, 400 वर्ष बितिसकेको थियो, तर कुनै पनि भविष्यवक्ता खडा भएको थिएन। तर अचानक प्रभुका जन जो परमेश्वरले खडा गर्नुभएको थियो येशूभन्दा अगाडि बाङ्गो टिङ्गो बाटोहरू सोझो बनाउनका लागि उहाँले मार्गदर्शन गर्नको लागि, अर्थात् येशूको लागि बाटो खोलिदिनको लागि उहाँले प्रचार गर्दै हुनुहुन्थ्यो। के गर्दै हुनुहुन्थ्यो? प्रचार गर्दै हुनुहुन्थ्यो। र प्रचार गर्ने क्रममा उहाँले भन्दै हुनुहुन्थ्यो कि असल फल फलाऊ, रुखको फेदमा चाहिँ बन्चरो लागिसकेको छ भनेर। अनि धेरैले चाहिँ के गर्न थाले? पानीको बप्तिस्मा लिन लागे। के को बप्तिस्मा लिन लागे? अनि धेरैले पश्चाताप गरे, धेरैले पश्चाताप गरे। अनि जब त्यो समय बित्यो, अनि बितेपछि येशू ख्रीष्ट खडा हुनुभयो बप्तिस्मा दिने यूहन्नाको ठाउँमा। अनि उहाँले पनि प्रचार गर्न थाल्नुभयो। एकातिर बप्तिस्मा दिने यूहन्नाले प्रचार गर्दै हुनुहुन्थ्यो, अर्कोतिर येशू खडा हुनुभयो। अनि जे कुरा चाहिँ उहाँले प्रचार गर्नुभएको थियो त्यही नै प्रचार गर्न लाग्नुभयो। तर त्यो प्रचार गर्नुभन्दा अगाडि तपाईँलाई थाहा छ, येशू ख्रीष्ट खुद चाहिँ पानीमा यर्दन नदीमा अनि आउनुहुन्छ। अनि जब यर्दन नदीमा आउनुहुन्छ तब बप्तिस्मा दिने यूहन्नाले त प्रचार गर्दै थिए, आफ्नो पापबाट फर्क, आफ्नो पापबाट फर्केर पश्चाताप गर भन्दै हुनुहुन्थ्यो। तर येशूले त पाप गर्नुभएको थिएन। उहाँ त कन्या गर्भ मरियमको गर्भबाट जन्मिनु भएको थियो, त किन उहाँले बप्तिस्मा लिनु पर्थ्यो भन्ने प्रश्न हामीलाई उठ्न सक्छ। किनभने उहाँ जब आउनुभयो बप्तिस्मा दिने यूहन्ना कहाँ, अनि उहाँले भन्नुभयो, म तपाईँबाट लिनुपर्छ येशू, मैले दिने होइन तपाईँले बप्तिस्मा। अनि उहाँले भन्नुभयो, आफ्नो चेलाहरूलाई एउटा मार्गदर्शन देखाउनका लागि, सधैँ आज्ञाकारी हुनका लागि, वचन पुरा हुनका लागि उहाँले भन्नुभयो, धार्मिकता पुरा हुन दिनुहोस्। आमेन।
आमेन।
धार्मिकता पुरा हुनुपर्दछ। को ठुलो को सानो होइन, तर वचन के हुनुपर्छ? पुरा हुनुपर्छ। आमेन।
आमेन।
वचन जहिले पनि माथि हुनुपर्छ, हामी चाहिँ तल हुनुपर्छ। अनि उहाँले बप्तिस्मा दिने यूहन्नाले भन्नुभयो, अब तपाईँ बढ्नुहोस्, म घट्छु। आमेन।
आमेन।
जहिले पनि हामी भन्न पर्छ, येशू ख्रीष्ट तपाईँ बढ्नुहोस् ममा, म चाहिँ घट्छु र तपाईँ बढ्नुहोस्। अनि उहाँले भन्नुभयो यस प्रकारले। अनि बप्तिस्मा जब दिनुभयो, जब उहाँ बप्तिस्मा लिनुभयो तब स्वर्गको ढोका खोलियो। हेर्नुहोस् त, स्वर्गको ढोका यसरी खुल्यो र ढोका खुलेपछि स्वर्गबाट अनि एउटा आवाज आयो। अनि त्योभन्दा अगाडि चाहिँ पवित्र आत्मा ढुकुरको जस्तै यो छाप देख्दै हुनुहुन्छ यसरी, अनि परेवाको जस्तै गरेर एउटा छाया चाहिँ पवित्र आत्मा उनको माथि बस्यो या उनको माथि भित्र प्रवेश गर्यो। र परमेश्वरले एउटा आवाज दिनुभयो कि यिनी मेरा प्रिय पुत्र हुन्, यिनीबाट म प्रसन्न छु है। अनि यो कुरा चाहिँ आयो। तपाईलाई थाहा छ त्यसपछि के भयो? येशूले यति धेरै प्रचार गर्नुभयो, उहाँभित्र शक्तिशाली सामर्थ्यको कामहरू हुन लाग्यो।
त्योभन्दा अगाडि चाहिँ थिएन उहाँको लागि, त्योभन्दा अगाडि ढोकाहरू खोलिएको थिएन। तर जब उहाँले पानीको बप्तिस्मा लिनुभयो त्यसपछि ढोकाहरू खोलिन थाले उहाँको लागि है, ढोका खुल्न लाग्यो। र ढोका खुलेपछि उहाँले यति धेरै बप्तिस्मा दिँदै जानुभयो। र यही कुरा चाहिँ जब येशू ख्रीष्ट जब स्वर्ग गइसक्नुभयो, उहाँले आफ्नो चेलाहरूले भन्नुभयो, जबसम्म पवित्र आत्मा आउँदैन तबसम्म तिमीहरूले के गर, एउटै ठाउँमा के गर, प्रार्थना गरेर बस। अनि त्यो ठाउँहरूमा लगभग धेरै मान्छेहरूले पछ्याउँथे, कहिले 4000 5000 है, अनि कति धेरै धेरै मान्छेहरूले पछ्याउँथे। तर सबै जब येशूको मृत्यु हुन्छ सब छोडेर भागे। के गरे? सब छोडेर गए। म त बिरामीबाट निको हुन्छु भनेर कसैले पछ्याए, म धनी हुन्छु, म रोटी खान पाउँछु, यिनी त राजा हुन्, मेरो गरिबीपना हट्छ भनेर कैयौँले पछ्याएका थिए। अनि सबै गइसके 120 जना चेलाहरू त्यतिखेर बचे। 120 जना जब बचे, उनीहरूले निरन्तर प्रार्थना गरेको थियो, पवित्र आत्मा आए, पवित्र आत्मा आगोको रूपमा तिनीहरूको बीचमा आउँदछ। र उनीहरूको बीचमा एकजना पत्रुस भन्ने उहाँहरूको चेलाहरूमध्ये सबैभन्दा लिडर अगुवा जो थिए तिनी चाहिँ खडा हुन्छन्। अनि त्यहाँ इजरायलीहरू धेरै मानिसहरू जुटिसकेका थिए, धेरै मानिसहरू, किनभने 120 जना जब तिनीहरूले प्रार्थना गर्दै थिए, तिनीहरू चाहिँ सब व्यक्तिहरू चाहिँ एउटै भाषा बोल्दै थिए, जो इजरायलको होस् या चाहिँ एसियाबाट होस्, यता हाम्रोतिरबाट गएको होस् या अर्कै देशबाट गएको होस्, अर्कै देश, उनीहरू कहिले पनि सिकेन, कहिले पनि सुनेको थिएन त्यो भाषाहरू। तर जब त्यहाँ गए एउटै भाषा बोल्न लागे। अनि उनीहरूले भन्दै थिए, हेर त यिनीहरू त मेरै भाषा बोलिरहेको छ, हाम्रै भाषा बोलिरहेको थिए। तिनीहरू गिब्रिज भाषा बोलेका थिएन, त्यो अन्य भाषा पिता परमेश्वरले बोल्छ या अरू मण्डलीमा बोल्छन्, यो त्यो भनेर कुनै पनि बुझिँदैन। कोरिन्थीको मण्डली त्यसरी नै बोल्थे। तर सबै एउटै प्रकारको भाषा बोल्न पर्छ, जुन प्रकारले सबैले बुझ्छन् त्यो प्रकारको भाषाहरू भन्दै हुनुहुन्थ्यो। अनि त्यो जब बोलाएपछि अनि एकजना पत्रुसजना खडा हुनुहुन्छ। अनि त्यो खडा भएपछि उहाँले इजरायलीहरूले भन्नुहुन्छ, हेर तिमीहरूले जो तिमीहरूले मारेका छौ त्यो चाहिँ स्वर्ग र पृथ्वी बनाउनु परमेश्वर हुनुहुन्छ। जुन भविष्य वक्ताहरूले पुरानो समयमा भविष्यवाणी गरेका थिए त्यही व्यक्ति नै खडा भएका थिए भनेर जब येशूको प्रचार गर्नुहुन्छ अनि उहाँले भन्नुहुन्छ, अब तिमीहरूले आफ्नो पाप पश्चाताप गर येशूबाट, येशूको नाउँबाट, ताकि तिमीहरूको पापहरू क्षमा भएको होस्। आमेन।
आमेन।
अनि त्यो दिनमा कति हजारले, 3000ले विश्वास गर्छ। एकै दिनमा 3000ले पानीको बप्तिस्मा लिने गर्दछ मेरा प्रिय। अनि अर्को दिन जब प्रचार गर्नु 5000ले विश्वास गर्ने गर्दछ। क्रिस्चियन त्यसरी बढेका हुन्। यति मात्र होइन, 12 जना मात्र होइन, तर जब समय बित्दै जान्छ बित्दै जान्छ, पावलको समयमा पनि अनि त्यसरी ढोका खोल्दछ हाम्रो लागि। र कोर्नेलियसको घरमा पनि अनि त्यतिखेर अन्य जातिले विश्वास गर्छ र पवित्र आत्माको सामर्थ्य प्राप्त गर्छ। म तपाईँहरूलाई भन्दैछु, जब तपाईँले येशू ख्रीष्टलाई, जसरी मैले भने यो रिङ जसरी चाहिन्छ त्यसरी नै तपाईँले जब येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ, तब ग्रहण गरे पश्चात, विश्वास गरे पश्चात तपाईँको नाम स्वर्गमा लेखिन्छ, तपाईँ जीवनको पुस्तकमा नाम लेखिन्छ, तपाईँसँग उद्धार र मुक्ति हुन्छ। तर अझै पनि पापबाट फर्किसकेका हुँदैन, निश्चयता अझै पनि निश्चित हुँदैन कि म पापबाट फर्किसकेको छु, मेरो पाप चाहिँ पूर्ण रूपले धोइसकेको छ भनेर अझै पनि निश्चित बन्दैनन्। अझै पनि पूर्ण रूपले चेला बनिसकेका हुँदैनन् उनीहरू। उनीहरू त चर्चमा आउने जाने अनि सङ्गतिमा बस्ने आउने जाने गर्ने गर्दछन्। तर पानीको बप्तिस्मा जब लिँदछन् उनीहरूले, तब म असल, म येशूको चेला हुँ भनी गवाही दिने गर्दछन्। आमेन। उनीहरूले चाहिँ धार्मिकता पुरा गर्ने गर्दछन्। उनीहरूले चाहिँ मेरो सबै पापहरूले आजदेखि म छोड्दछु। जब तपाईले येशू ख्रीष्टलाई विश्वास गरिसक्नुभयो तब केले तपाईले रोक्छ पानीको बप्तिस्मा लिनको लागि? केले रोकिरहेको छ? तपाईको सुर्तीले, तपाईको चुरोटले, तपाईको गाँजाले, तपाईको हेराइले, तपाईको दारू पियाइले, तपाईको छर छिमेकीको रहन सहनले, तपाईको सांस्कृतिक कार्यक्रमहरू गरेको कारणले गर्दा फलानु दिनमा म यो चाडपर्व पर्छ यो खान पाउँदैन, त्यो चाडपर्व पर्छ यो खान पाउँदैन, यो क्रिया खान पाउँदैन, मेरो घरमा यो आउँदैन। जबसम्म तपाईमा असल शान्ति हुँदैन, जब तपाई शरीरमा स्वस्थ रहनुहुन्न, तबसम्म कसैले तपाईले सोध्ने र बुझ्ने कोही पनि हुँदैन। जब तपाई ठिक रहनुहुनेछ, जब तपाईसँग शान्ति रहन्छ, आनन्दमय जीवन रहन्छ, तब सबैले सोध्छ, सबैले ख्याल गर्छ, नभए कोही पनि हुँदैन। मेरा प्रिय, बप्तिस्मा त तपाईलाई पानीको बप्तिस्मा यो हो, तपाईलाई के गर्ने गर्दछ? एउटा चेला हुँ भनेकन आज्ञाकारी बनाउने गर्दछ। म पाप जब पानीमा तपाईले छिर्नुहुन्छ तब तपाईले भन्नुहुन्छ, म येशूसँग मारिएको छु, म येशूसँग गाडिएको छु र येशूसँगै म पुनः जीवित भएको छु। आमेन। आफ्नो सबै पापहरू धुनुहुन्छ त्यतिखेरै जब उहाँले पाप पानीमा पस्नुहुन्छ अनि डाँडामा हुँदाखेरि उहाँले आफ्नो सबै पापहरूलाई के गर्नुहुन्छ? छोड्नुहुन्छ, त्यही नै छोड्नुहुन्छ डाँडामा। जब पानीमा हिँड्नुहुन्छ तब म मरिसके भन्नुहुन्छ, अनि जब पानीमा बाट डुबुल्की हुन्छ तब म मरिसकेर गाडिए भन्नुहुन्छ, अनि जब त्यो पानीबाट यसरी निकालिन्छ अनि तब उहाँले भन्नुहुन्छ, म येशू जसरी जीवित हुनुभयो त्यसरी म जीवित भएको छु। आमेन। अब म होइन तर म नयाँ छु, म भित्र नयाँ चिज प्रवेश गरेर नयाँ सृष्टि हुँ। दोस्रो कोरिन्थी 5:17 बताउँदछ, पुरानो कुरा के भएको छ? बिति गएको छ, नयाँ कुरा आएको छ। पढिदिनुहोस् त एकजनाले। पढिदिनुहोस्।
5:17।
दोस्रो कोरिन्थी 5:17।
यसै कारण कोही ख्रीष्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो, पुराना कुराहरू बितिगएका छन्, हेर सबै कुराहरू नयाँ भएका छन्।
आमेन।
आमेन।
सबै कुराहरू नयाँ भएका छन्, पुरानो कुरा बिति गएका छन्। त्यस कारणले तपाईँ नयाँ भएर जिउन चाहनुहुन्छ कि चाहनुहुन्न भन्ने एउटा प्रश्न हो। यदि तपाईँले विश्वास गर्न हिचकिचाउँदै हुनुहुन्छ, मेरो उद्धारकर्ता भनेर हिचकिचाउँदै हुनुहुन्छ भने अझ पनि तपाईँभित्र कुनै न कुनै दुष्ट आत्मा अझै पनि बास गरिरहेको छ भन्ने बुझ्नुपर्छ। किनभने जुन आत्माले, जुन मान्छेले, जुन व्यक्तिले येशू ख्रीष्टलाई मेरो मुक्तिदाता र उद्धारकर्ता भनेर ग्रहण गर्दैन, विश्वास गर्दैन, त्यो व्यक्तिको भित्र अझै पनि कुनै न कुनै प्रकारको आत्माले काम गरिरहेको छ। छलीको आत्माले, दुष्ट आत्माले, कुनै शैतानले, कुनै पनि प्रकारको न कुनै प्रकारको लोभको आत्माले हुन सक्ला, पैसाको आत्माले हुन सक्ला, कुनै न पनि कुनै प्रकारको आत्माले काम गरिरहेको छ जसले येशू ख्रीष्टलाई मेरो मुक्तिदाता भनेर ग्रहण गर्न सकिरहेको छैन। र ग्रहण गरिसकेको केही न केही त्यस्तो कुराहरू छ जुन कुराले पानीको बप्तिस्मा लिनबाट रोकिरहेको छ। यो कुनै न कुनै कुराहरू हुने गर्दछ, किनभने उसलाई चाहिँ चेला बन्नलाई के गरिरहेको छ? रोकिरहेको छ। जब त्यो व्यक्ति पानीको बप्तिस्मा लिने गर्दछ, त्यो व्यक्तिभित्र जुन पवित्र आत्मा तपाईँको नाम जीवनको पुस्तकमा लेख्नुभयो, छाप लगाउनु भयो तपाईँको प्राणलाई, त्यही चाहिँ गवाही हुने गर्दछ, सबैको बीचमा साक्षी हुने गर्दछ। अनि त्यो भएको कारणले गर्दा तपाईँ जहाँ पनि जानुहुन्छ अनि म क्रिस्चियन हुँ भन्ने गवाही दिने गर्दछ। अघि हामी हेर्दै थियौँ, त्यो झुटो विश्वासी पनि हुन सक्ला, झुटो पास्टर पनि हुन सक्ला, झुटो शिक्षक पनि हुन सक्ला, झुटो भविष्यवक्ता है, झुटो चङ्गाई गर्ने, झुटो प्रकारको प्रचारक पनि हुन सक्ला। चर्चमा आउने, चर्चमा बस्ने है, भेटिहाल्ने, यस्तो प्रकारको काम गर्न सक्छ। येशू ख्रीष्टलाई ग्रहण गर्छ, विश्वास गर्छ, पानीको बप्तिस्मा लिन्छ र सधैँभरि निरन्तर प्रभुको वचनमा आज्ञाकारी भएर हिँड्छ भने त्यो चाहिँ साँचो क्रिस्चियन हो। यदि त्योभन्दा बाहेकको वचनलाई लिन खोज्दैन र पानीको बप्तिस्मा लिन खोज्दैन, ग्रहण लिन खोज्दैन भने त्यो क्रिस्चियन होइन। चर्चमा आएर बसेर हामीसँगै सुतेर खाएर बसेर उठेर पनि मात्र हुँदैन मेरा प्रियो। तर क्रिस्चियन त्यो हो जो साँचो तरिकाले अनि प्रभुलाई विश्वास गर्छ र समय आउँछ तब पानीको बप्तिस्मा लिन्छ, त्यो चाहिँ साँचो क्रिस्चियन हो। आमेन। अनि यो भएपछि तपाईको जीवनमा एउटा छुट्टै प्रकारको शान्ति रहन्छ र छुट्टै प्रकारको आनन्द रहन्छ। किनभने परमेश्वरको राज्य के होइन, खानु र पिउनु होइन, तर तिनीहरूको भित्र शान्ति, आनन्द, रमाहट हो है। रोमी 14:17 यही बताउँदछ कि परमेश्वरको राज्य त्यस्तो हो। त्यसकारण त्यो व्यक्तिले जब येशू ख्रीष्टलाई ग्रहण गर्छ अनि ग्रहण गरिसकेपछि उसको भित्र यो कुराहरू आउने गर्दछ र पानीको बप्तिस्मा लिइकन उहाँले साँचो साक्षी र गवाही चाहिँ बाँड्नुहुन्छ। मैले तपाईँहरूलाई भन्दै गरेको कुराहरूमा अनि जब तपाईँले बप्तिस्मा लिनुहुन्छ त्यसपछि तपाईँको वृद्धि सुरु हुन थाल्दछ। के हुन थाल्दछ? वृद्धि। एउटा बच्चाको सुरुवात जब हेर्नुहुन्छ, एउटा सानो कणबाट सुरु हुन्छ र आमाको गर्भमा 9 महिना ऊ बढ्छ र बढे पश्चात यस संसारमा रहन्छ र यो संसारमा हुँदै गर्दाखेरि यस संसारमा बढ्दै बढ्दै 5 फिट 6 फिट यसरी बढ्छ र ऊ बढ्दै बढ्दै गएपछि अझै पनि उमेर बढ्छ, ऊ के हुन्छ, वृद्ध हुन्छ अनि मर्छ। तर मैले भन्न खोजेको उसको क्रिस्टमा ऊ चाहिँ बढ्दै बढ्दै जान्छ, यतिसम्म बढ्छ र ऊ क्रिस्ट जस्तै गरेर ऊ बढ्न थाल्दछ। मैले भनेको बुझ्नुभयो? जब ग्रहण लिन्छ त सानो बच्चा जस्तो हुन्छ। जबसम्म बप्तिस्मा लिँदैन, पानीको पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा लिँदैन, तबसम्म ऊ वृद्धि हुने अवस्थामा हुँदैन। जब ऊ पानीको बप्तिस्मा लिन्छ पिता पुत्र पवित्र आत्माको, तब उसको जीवनमा सुरुवात हुन्छ बढ्ने क्रममा। ऊ विश्वासी हुन्छ, असल विश्वासी हुन्छ, पक्का विश्वासी हुन्छ र गर्दा गर्दा ऊ एउटा अगुवा बन्न थाल्छ, गर्दा गर्दा ऊ पास्टर बन्न थाल्दछ, ऊ बढ्दा बढ्दा चर्चको लिडर डिकनहरू बन्ने गर्दछन्। उनीहरू बढ्दा बढ्दा आफ्नो देशलाई छोडेर अरूको देशमा गएर प्रचार गर्ने, सुसमाचार सुनाउने हुन्छ। ऊ बढेको कारणले गर्दा है एउटा असल शिक्षक हुने पुग्दछ वचनको। किन? किनभने बढेको कारणले गर्दा। जबसम्म तपाईँ बढ्ने कुराहरूलाई अपनाउनुहुन्न तबसम्म यो कुराहरू हुन पाउँदैन तपाईँको जीवनमा। तपाईँले यदि बप्तिस्मा यदि तपाईँको जीवनमा छैन भने अझ पनि तपाईँले के गर्दै हुनुहुन्छ? पापलाई सँगसँगै बोझ लिएर हिँड्दै हुनुहुन्छ। पापलाई कहाँ लिएर राखेर हिँड्दै हुनुहुन्छ? पछाडि काँधमा लिएर हिँड्दै हुनुहुन्छ भन्ने बुझ्नुहोस्। तपाईँले उद्धार र मुक्ति त येशू ख्रीष्ट मेरो उद्धारकर्ता मुक्तिदाता भनेर ग्रहण गर्नुभयो, तर त्यो त्यतिखेर काम गर्छ साँच्चै नै जब तपाईँले व्यवहारमा उतार्नुहुन्छ, जब सबै कुराहरू पन्छ्याएर साँचो रूपले विश्वास गरेर जब हिँड्नुहुन्छ, जब साँचो रूपले विश्वास गरेको व्यक्तिले अनि येशू ख्रीष्टको पिताको पुत्र र पवित्र आत्माको नाममा उसले बप्तिस्मा लिनबाट कहीँ पनि चुक्दैन। ऊ साँचो तरिकाले के गर्ने गर्दछ? विश्वास गरिकन अनि बप्तिस्मा लिने गर्दछ। अनि कैयौँजना यस्तो छन् हाम्रो मण्डलीमा पनि अनि धेरैजना मण्डलीहरूमा पनि यस्ता व्यक्तिहरू हुनुहुन्छ जस्तै पिता परमेश्वरमा अनि जतिजनाले भन्छ के गर्ने गर्दछ? अनि ग्रहण लिन्छ अनि भन्ने गर्दछ म त पिता परमेश्वरमा गएर मैले ग्रहण गरिसकेँ, अब म कतै हुँदैन भनेर है ग्रहण गरिसके भन्छ, अनि कतै पनि जाँदैन भन्छ। तर त्यो व्यक्ति आफैले आफैलाई ढाँटिरहेको हुन्छ, छलिरहेको हुन्छ, किनभने उसको नाम चाहिँ स्वर्गमा लेखिएको छैन, उसको नाम चाहिँ जीवनको पुस्तकमा लेखिएको छैन। ऊ चाहिँ एक दिन न्याय दिन पर्छ भन्ने कुरा ऊ बिर्सिरहेको हुन्छ, एक दिन लेखा दिनुपर्छ भन्ने कुराहरू बिर्सिरहेको हुन्छ। किनभने एकातिर जीवन छ, एकातिर मृत्यु छ, एकातिर जीवन छ, अर्कोतिर न्याय छ, त्यो कुरा बिर्सिरहेको हुन्छ। तर हाम्रो चर्चमा पनि अनि कैयौँजना ग्रहण गरेर अनि कैयौँजना पनि बत्तिसमा लिनबाट हिचकिचाहट गरिरहेको छ भने उनीहरू कहीँ न कहीँ परमेश्वरको अनि सामर्थ्यको काम चाहिँ उनीहरूको जीवनमा गर्नको लागि रोकिरहेको छ। अनि त्यस कारणले उनीहरू चुकिरहेको छ। अनि उनीहरूले आफू चाहिँ चेला नभएको भन्ने कुराहरू अनि बताइरहेको छ। उनीहरू चाहिँ यो कुराहरूलाई साक्षी दिइरहेको छ कि म येशूको पछाडि हिँडेको छैन, म अरू कसैको पछि हिँडिरहेको छु भनेर। त्यस कारणले त्यो व्यक्तिहरू अनि ती जनहरू चाहिँ के गर्नुपर्छ? पानीको बत्तिसमा लिनबाट हिचकिचाहट गर्नु हुँदैन। म आजको दिनदेखि म येशूको पछि लाग्न लागेँ। आमेन। आमाले पनि, बुवाले पनि अनि सबैले मलाई त्यागे तापनि म येशूको पछि हिँड्छु। आमेन। किन हिँड्छ? किनभने म चेला हुँ येशूको, म येशूलाई पछ्याउने व्यक्ति हुँ। अनि सबै रीतिरिवाजहरू अनि त्यागेर मेरो गाउँको हामी दुईजना विश्वासी छौँ। एकजना वृद्ध आमा जसले येशू आमा येशू आमा भन्नुहुन्छ र म छु। त्यो आमाको जीवनमा मागेर हिँड्नुहुन्थ्यो, मागेर खानुहुन्थ्यो। त्यो हरिजन परिवारको हुनुहुन्छ। उहाँको श्रीमान चाहिँ डफला बजाउनुहुन्थ्यो पहिला, जब कुनै पनि हाक लाग्थ्यो अनि कुनै पनि कार्यक्रम गर्न पर्थ्यो अनि तिनले डफला बजाउनुहुन्थ्यो। अनि तिनको श्रीमान बितिसके ती आमाको, अनि तिनी चाहिँ एक्लै रहे। अब जाँगर शक्तिले पनि काम गर्न भ्याएन। अनि त्यतिखेर उहाँले अनि मागेर खानुहुन्थ्यो जबसम्म सक्नुभयो। तर उहाँको घरमा धेरै पितृहरू रहेछन्। उनीहरूले बेला बेला माग्ने, बेला बेलामा सपनामा देखाउने, आइज हामी यहाँ छौँ, त्यहाँ छौँ, यो गर्न आऊ, त्यो गर्न आऊ, अनि झसङ्ग हुने। अनि एक दिन चाहिँ उहाँ चाहिँ चर्चतिर जानुभएको छ। अनि एकजनाले भन्नुभएको चर्चमा हिँड्नुहोस् भनेर। अनि उहाँलाई चाहिँ धेरै चामल दिएर पठाइदिनु भएको छ, किन त्यहाँ मुठीदानहरू, त्यहाँ चामलहरू थियो। अनि त्यो दिइसकेपछि उहाँ चाहिँ जानुपर्छ भनेर अनि उहाँ हिँड्न थाल्नुभयो। चर्च जाँदाखेरि उहाँको खुट्टाहरू बाँधिन्थ्यो है, उहाँको खुट्टाहरू बाँधिन्थ्यो, उहाँ हिँड्न सक्नुहुन्थेन। अनि जबरजस्ती उठाएर लगिन्थ्यो। अनि उहाँको भित्र शैतानले काम गरेको थियो, दुष्ट आत्माले या पितृहरूले है, या कुनै पनि दुष्ट आत्माले होला, त्यो जुनसुकै आत्मा पनि हुन सक्ला जो उहाँको खुट्टा बाँधिरहेको थियो। अनि उहाँ चाहिँ चर्चमा रहनुभयो, खेल्नुभयो, अनि उहाँकोबाट दुष्ट आत्मा निस्केर अनि गयो है। अनि उहाँले छुटकारा पाउनुभयो। उहाँको घर चाहिँ त्यहाँबाट उजाडेर चर्चको पछाडि राखियो, जिम्रीभारको चर्चको पछाडि। एकातिर टोयलेट थियो, एकातिर उहाँको घर थियो। अनि त्यहीँ खाने बस्ने सबै कुरा मिलाइयो। उहाँले कहिले पनि सोच्नु भएको थिएन कि म यसरी मेरो जीवनमा आशिष आउँछ भनेर। अनि उहाँले मलाई चाहिँ छोरा मान्नुहुन्थ्यो। मैले उहाँलाई जहिले पनि एकदमै दुःख अवस्थामा कसैले छुन नमान्ने, उहाँ बिमार परेको बेला मैले चाहिँ उहाँलाई खाना खुवाइदिने, उहाँले हेरचाह गरिदिने, एकदम प्रार्थना गर्ने, एकदमै आमै भनेर बोलाउँथेँ मैले, येशू आमा, येशू आमा। अनि है उहाँ चाहिँ अनि एकदमै मलाई प्रेम चाहिँ गर्नुहुन्थ्यो। अहिले अब कस्तो अवस्थामा हुनुहुन्छ मैले त्यो थाहा छैन, तर म यति मात्र जान्दैछु अझै पनि उहाँ जीवित हुनुहुन्छ र उहाँको गवाही। र हाम्रो गाउँबाट हामी दुईजना, धेरैजना विश्वासमा हुनुहुन्थ्यो, धेरैजना छोड्नुभयो, तर हामी दुईजना चाहिँ रहिरह्यौँ र रहिरहेको कारणले गर्दा हामी दुवैजनाको जीवनमा आशिषित परमेश्वरले तुल्याउनु भएको छ। संसारले दिने शान्ति त होइन, तर येशूले दिने शान्ति चाहिँ हामीभित्र छ। आमेन। अनि हामी चाहिँ त्यतिखेर मैले पानीको बत्तिसमा लिएँ। म फिल्म हेर्नको लागि म परासी आउने गर्दथेँ। म सयपत्री हायर सेकेन्ड्री स्कुलमा +2 पढेँ। अनि +2 12 कक्षा 11 र 12 पढेको कारणले गर्दा अनि म आफ्नो ठाउँमा गएँ, माकर गएँ अनि बर्दघाटमा चिसापानीमा पढ्न थालेँ, ब्याचलर पढेँ। तर त्यहाँका साथीहरू 11 12का साथीहरूले मलाई सधैँ बोलाउनुहुन्थ्यो, आओ फिल्म चाहिँ सुरु भएको छ शनिबार शनिबार। अनि म फिल्म हेर्नको लागि त्यत्रो टाढाबाट बिहानै साइकल चलाएर 8 बजेभन्दा अगाडि म त्यहाँ आउँथेँ। अनि साइकल चाहिँ आन्टीकोमा राख्थेँ, मौसीकोमा राख्थेँ, अनि म चाहिँ फिल्म हेर्न जान्थेँ। अनि यस्तो गर्दा गर्दा लगभग 3-4 चोटि भयो, महिनामा 3-4 चोटि। अनि मौसीहरू चाहिँ कहाँ जाने? सङ्गति जाने। 10 बजेदेखि 1 बजे आउने। हामी 8 बजेदेखि हेर्दा हेर्दा 11:45 बज्थ्यो। अनि म 1 घन्टा 1.5 घन्टा कुर्न पर्थ्यो मलाई। अनि मैले भने किन यिनीहरू चाहिँ है सङ्गति चर्चमा जाँदो रहेछ, हामी त भागवतमा जाँदो रहेछौँ। त्यतिखेर जिम्रीभारमा भागवत भएको थियो है। अनि त्यतिखेर पैसा उठाउनको लागि, चामल उठाउनको लागि अनि रमाइलो गर्न, नाच्न गाउन जान्थ्यौँ त्यहाँ। अनि मैले भने म त विद्यार्थी हुँ, म चाहिँ चर्चमा जानुपर्छ, एकचोटि बुझ्नुपर्छ के रहेछ भनेर, कस्तो रहेछ, किनभने म त विद्यार्थी हुँ, म बुझ्नुपर्छ भनेर म गएँ। अनि जब गएँ अनि त्यहाँ चाहिँ अनि येशू चाहिँ मुक्तिदाता हुनुहुन्छ भनेर बताउनु भयो। मैले भागवतमा कहिले पनि यस्तो कुराहरू सुनेन, मुक्तिदाता हुनुहुन्छ, उहाँमा सित्तैमा दान वरदानहरू पाइन्छ, कसैले खोसेर लान सक्दैन भन्ने कुरा सुनिसकेपछि मैले केही समय त्यहाँ टाढा भए पनि अनि चर्चमा आउने काम गर्न थालेँ। र 1 महिना जब बित्यो, 2 महिना बित्यो, यसरी 3 महिना भए पश्चात मैले येशूलाई आफ्नो मुक्तिदाता भनेर ग्रहण गरेँ। अनि मैले भने कि 1 वर्षपछि मैले बत्तिसमा लिन्छु, 1 वर्ष नभएसम्म म लिँदैन। तर म जब अघि मैले जसरी भने एउटा सानो बाबु अनि बढ्छ बिस्तारै बिस्तारै, अनि म त्यो परासीको चर्चलाई छोडेर जब म माकर जिम्रीभारमा गएँ अनि त्यहाँ चाहिँ मलाई बढ्ने मौका दिनुभयो। यसरी क्वार ग्रुपमा यसरी चाहिँ भेटीको लागि प्रार्थना गर्ने है, सबै कामहरूको मलाई अगुवाई गर्नुभयो। अनि मैले बुझ्दै बुझ्दै गएँ वचन प्रचार गर्नेमा। अनि सबै मलाई दिएपछि मैले 6 महिना पनि हुन पाएन। अनि बत्तिसमा कार्यक्रम जब राख्नुभयो, मैले पिता पुत्र र पवित्र आत्माको नाउँमा मैले बत्तिसमा लिएँ 2070। अहिले कति चल्दैछ? 2080, अब 81 हुन्छ भनेपछि 11 वर्ष भइरहेको छ। म धेरै वर्ष धेरै पुरानो विश्वासी होइन, तर प्रभुको अगुवाईको कारणले गर्दा, बढेको कारणले गर्दा मलाई चाहिँ यहाँ चाहिँ प्रभुले आशिष दिनुभएको छ है। त्यस कारणले जो कोही प्रभुमा अनि विश्वास गर्छ, जो कोही प्रभुलाई आफ्नो मुक्तिदाता भनेर ग्रहण गरेको हुन्छ, त्यसले पानीको बत्तिसमा लिनबाट कसैले आफूलाई नरोकेको होस्। यदि कुनै कुराहरू रोकिरहेको छ भने त्यसलाई प्रार्थनाबाट के गर्नुपर्छ? हटाउनुपर्छ। आमेन। अनि प्रभुले तपाईहरूलाई प्रशस्त आशिष दिनुहुनेछ, किनभने यो कुराहरू अनि प्रभुले दिनुहुने कुराहरू हो, हामीले दिने कुराहरू होइन यो कुराहरू। तर हामीले जब एउटा कार्य हामी पुरा गर्छौँ, एउटा पास्टर भएको कारणले गर्दा पिता पुत्र र पवित्र आत्माको नाउँमा पानीको बत्तिसमा दिन्छौँ, तर तपाईँले व्यवहारमा हिँड्ने कामहरू तपाईँको पापहरू छुट्छ, तपाईँको लवाई र फवाई अरू पहिलाको जस्तो बोली वचनले बोल्दै हुनुहुन्थ्यो सबै चाहिँ छुट्छ। किनभने किन होला? किन तपाईँलाई थाहा हुन्छ कि मैले अब एक एक शब्दहरू बोलेको मैले परमेश्वरलाई लेखा दिनुपर्छ, एक एक शब्दको लेखा दिनुपर्छ। तपाईँ 1000 शब्द बोल्दै हुनुहुन्छ, 1000 शब्दको लेखा दिनुपर्छ। त्यसकारणले तपाईँ बोल्ने, तपाईँ लगाउने, लगाउनेमा मैले छोटो कपडा लगाएँ कि मैले अङ्ग प्रत्यङ्ग देखाउन काम गरेँ, त्यसको पनि लेखा दिनुपर्छ। मेरो बोलीले गर्दा अरूको चित्त दुख्यो, त्यो पनि तपाईँले बुझ्नुपर्छ। मैले प्रार्थना गर्न छोडेँ भने मलाई चाहिँ प्रभुले लेखा लिनुहुन्छ। मैले उपवास बस्न छोडेँ भने प्रभुले लेखा लिनुहुन्छ। मैले सुसमाचार सुनाउन छोडेँ भने मलाई लेखा लिनुहुन्छ।
भन्ने कुरा तपाईँलाई थाहा हुन्छ र तपाईँले सबै कुराहरू बिस्तारै बिस्तारै अझै प्रभुमा बढ्दै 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 जानुहुन्छ र प्रभुले पनि त्यसरी नै तपाईँलाई आशिषित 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 तुल्याउँदै जानुहुन्छ। र म चाहन्छु तपाईँहरूको जीवनमा प्रभुले शान्ति, सुरक्षा र आशिष यसरी नै दिनुभएको होस्। हुन्छ, यो समय यति नै राख्छु। सबैलाई फेरि पनि जय मसीह। हुन्छ, यो समय हामी सबैजना खडा हुनेछौँ